सब्स्क्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।
धेरै धेरै धन्यवाद छ। अबको पालो भनेको यहाँ धेरै
चर्चित लोकगायक, वरिष्ठ लोकगायक राजु परियार हाम्रो साथमा हुनुहुन्छ। दाइ, आज नानीसँग दोहोरी गाउनुभयो, नानीको बारेमा प्रथम तपाईँले कसरी थाहा पाउनुभयो?
होइन, मलाई थाहा थिएन होइन। अब हाम्रो कृष्ण दाईले तपाईँ जसरी पनि आउनुपर्छ, नानी धेरै सम्भावना बोकेको नानी आएकी छन् धादिङबाट भन्ने कुरा भयो।
हजुर,
अब धेरैसँग गाइयो होइन, बिमा दिदीको पालादेखि लिएर अहिलेसम्म आइरहँदाखेरिमा दुई दशकको यात्रा भनौँ। मैले बिचमा हामी 55-56 सालतिर सिर्जना वीर थापा, शिला आले दिदी, उहाँहरू त अहिले अमेरिकातिर हुनुहुन्छ होइन, तर ठ्याक्कै त्यो झल्को मेटायो। मेरो बालापनमा पनि म 9 वर्षको उमेरदेखि म आफै क्षेत्रमा आएको हुनाले यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेर पठाउनु भएको हो। त्यस कारणले मलाई लाग्छ अब यो नानीलाई यो काँचो माटो हो, यसलाई जस्तो आकार दिन पनि सकिन्छ। तपाईँ हाम्रै हातमा छ, मिडियाकर्मी साथीहरूको पनि हातमा छ होइन। मलाई लाग्छ कि अब राम्रो गाइड पाउने भने मैले धेरै सम्भावना देखेको छु। यहाँभन्दा अब असैले सुन्लाई अब कसैलाई आउनु त्यति जरुरी देख्दिनँ मैले, किनकि उसलाई प्रब्लम भनेको एउटा के छ भने शब्दहरू त लेखेर पनि गाउन सकिएला, स्वरको समस्या देखिन सक्छ। किनकि यो जति मान्छेको उमेर बढ्दै गयो त्यति नै स्वर परिवर्तन हुँदै जान्छ नै। त्यसैले एउटा राम्रो टिचरको चाहिँ भोकलको लागि आवश्यकता मैले देखेको छु। त्यो भोकल टिचरलाई भोकल टिचरको एउटा सङ्गत पाउने, राम्रो टिचरको सङ्गत पाउने हो भने पक्कै पनि यो सुनमा सुगन्ध हुनेछ। र पछिल्लो पुस्तामा भनौँ हाम्रो छोरा नातिको पालामा चाहिँ एउटा मियो हाम्रै पालामा भनिसक्नु भएको छ भने होइन, जस हामीले त ऊर्जा दिने हो, किनकि अब दोहोरी गाउने बेलामा ठ्याक्कै उहाँले उल्टो खेल्नुहुन्छ होइन, पानीको के अरे घाँस काट्नु कुटी मेरो होइन, त्यस्तो त्यस्तो छनानी छुट्टी मेरो भने जस्तो त्यो मिलाउनुहुन्छ। तर कस्तो हुन्छ नि, उहाँको विषयवस्तु अझै ज्ञान छैन, तर विषयवस्तु ज्ञान नभई नभए पनि मलाई आछो पार्नुभयो। त्यो आछो धेरै वर्षपछि म आछो भएँ होइन, यो धेरै खुसीको कुरा हो। किनकि यस्तो राम्रो मैले त सोचेको पनि थिइनँ यसको लागि धादिङमा एउटा यस्तो देवीको जन्म भएको रहेछ भने मैले सरस्वती माताको जन्म भएको चाहिँ फिल गरिरहेको छु। आशा गरौँ अब निकट भविष्यमै अब तपाईँ हाम्रै प्रयासमा होस्, या मैले त भनिसकेको छु कि मेरो कुनै पनि यो देशमा होस् या विदेशमा कुनै एउटा प्रोग्राम राम्रो खालको प्रोग्राम आयो भने अवश्य पनि नानीलाई एउटा मेरो तर्फबाट स्टेज दिने, र स्टेज त अब मैले दिइरहनु पर्ने नपर्ला जहाँसम्म लाग्छ, किनकि अब सबै मिडियाबाटै गइसकेको छ। अब महोत्सव मेला महोत्सव पनि लागिरहेको हुन्छ, तर मेला महोत्सव लाग्ने क्रममा पनि उहाँलाई जोगाएर कुन चाहिँ महोत्सवमा जान ठिक, कुन चाहिँमा जानु बेठिक भन्ने कुरा हुन्छ नि, एबिसी, त्यसलाई चाहिँ गाइड गरेर लान सक्नुपर्छ। र अझ उहाँकै उमेरको एकजना अझै उसकै जोडी एउटा पनि खोलिदिने हो कि अझ त्यसले टिम
केटाको
केटाको लागि एउटा टिम बन्छ, त्यो टिमको छुट्टै एउटा पहिचान बन्छ कि फेरि। हुन त सिङ्गल पनि लड्न सक्छ, तर पनि केटा भएपछि दोहोरी गीत प्रतियोगिता पनि लड्न सक्यो होइन, फाइट गर्न सक्यो। त्यस कारणले स्वरमा प्रब्लम देखेको छु। अन्तमा चाहिँ फेरि अघि मैले दोहोऱ्याइहालेँ, स्वरमा प्रब्लम देखेको छु। स्वर चाहिँ अब यस्तो राम्रो टिचरलाई हामीले नानीको चाहिँ त्यो भोकल सिकाउनको लागि त्यो टिचरलाई समाउन सकियो भने लोकदोहोरीले मैले भने नि त फेरि त्यही हामीले जुन खैरेनी गेट थियौँ, जुन 55-56 सालतिर थियो होइन, त्यो दिन फेरि आउँछ। किनकि त्यो अब यो नानीको सम्भावना त्यो देखाएको छु। आशा गरौँ भविष्यको दियो बल्दै रहोस्।
हजुरले अब धेरै ठाउँ घुम्नु भएको छ होइन, धेरै प्रतिभाहरूले तपाईँलाई सम्झिनु पनि हुन्छन् होला। यद्यपि यो खालको ट्यालेन्ट चाहिँ हजुरले यसो गरी नदेखेकै हो?
मैले देखाएको छैन। दोहोरी त जसले पनि गाउँछन् होइन, तर यस्तो बाल मस्तिष्कमा पनि यति राम्रो भरिपूर्ण, यो कस्तो भने भिरमौरीको मह हुन्छ नि, भिरमौरी कति भरिलो हुन्छ नि, हेर्दा हो त्यस्तै देखाएको छु मैले। यस्तो मैले बिरलै रूपमा देखाएको छु होला, देखेँ कता कता देखेँ होला, तर यति साह्रै मसँगै घुम्सी घुम्सी गर्नलाई एकैचोटि त्यो के अरे हुन्छ नि बाघै बाघ। मैले त सानो बच्चाले त अब हामी त छोरी रूपमा हेरिन्छ होइन, आफ्नो बच्चाको रूपमा हेरिन्छ, तर ऊ चाहिँ सो छोरा नै आउँदाखेरि त म त तिन सक परिहालेँ।
कुनै नानीले मजाले पेलेरै गएको टुक्का याद छ हजुरलाई?
होइन, आज त्यो टुक्का याद भन्दा नि उसको चाहिँ अरूले गाउने बेलामा चाहिँ होइन त्यो मुख चलाएरै गमिराखेको हुन्छ, ऊ चाहिँ निर्धक्क साथ एकदम हाँसी हाँसी त्यो सायरी भने जस्तो होइन, कविता वाचन गरे जस्तो, कुनै बेला त्यो पिरालो नै छैन, निर्धक्क यस्तो निर्धक्क गाउने गायिका। मैले भनिहालेँ नि त उसको जोडीको एउटा आवश्यकता पनि छ देखाएको छु। अब दोहोरी प्रतियोगिताको लागि सायद उसँग चाहिँ मुख हाल्नु त अलिकति अप्ठ्यारै होला होइन।
दाइ, अब नर्मली अब नानीलाई भाइरल भनेर चाहिँ परिचित गराइँदैछ अहिलेको अवस्था।
गलत रूपमा चाहिँ युज नगर्नु कसैले नानीलाई होइन, सही तरिकाले चाहिँ उसलाई चाहिँ मिडिया मार्फत माथि ल्याउन सकियोस्, किनकि यस्ता धेरै प्रतिभाहरूलाई गलत तरिकाले पनि युज गरिरहेका छन्, त्यो नहोस्।
धेरै प्रतिभा देखिएको छ नि हामीले गलत तरिकाले चाहिँ कति एकैछिन हुलुक्क आयो त्यो फेरि भोलिपल्ट पल्टिराखेको पनि देखिएको छ। त्यस्तो नहोस् ताकि तपाईँ हाम्रो जाँचमा हामी त अब त नानीको पक्षमै छौँ नि, हामी त राम्रो फुल त राम्रो बयान त गर्नै पऱ्यो नि, होइन कि?
हजुर 9 वर्षको हुँदा यतिको हुनुहुन्थ्यो कि
थिएँ म, मसँग चाहिँ मुख हाल्थेन सितिमिति त्यो बेलामा सायद नानी भएको भए थियो होइन, त्यस्तो फिल हुन्छ मलाई।
यतिकै हुनुहुन्थ्यो?
त्यो दोहोरी भनेपछि कस्तो हुन्छ नि, म त अझ त्यो गाउँमा रतेली हुन्छ नि, रतेली, सत्यनारायण पूजा अनि यस्तो राम्रो रमाइलो रोदीहरू भए त्यस्तोमा म कुनै केटाहरू त झुकिएको पनि छन्, म केटीको आवाजमा गाउँथेँ, आमाको त्यो पछ्यौरो ओढेर जान्थेँ होइन, पछि गाइस
अहिले त आउँदैन होला।
त्यसरी गाउँथेँ। तर त्यो कस्तो भने दिदीको मेरो ठुली आमाको छोराको बिहा थियो गाउँ सहरमा, अनि केटा पक्ष आइसकेपछि केटी पक्षको तर्फबाट मैले चाहिँ कटेरामा बसेर दोहोरी गाएको थिएँ। रात त्यो बेलामा लाइट साइट थिएन होइन, लालटिन के अरे मन्टलहरू बाहिर बिहा गर्ने चलन, दुई राति बिहा हुने, दुई दिनै बिहा हुन्थ्यो। त्यसमा चाहिँ त्यो 3 ब्याट्री लाइट, जिप लाइट भन्ने हुन्थ्यो, त्यो बालेर आउँथेँ होइन। अनि म चाहिँ दिदीकै हो कि कुन चाहिँको मैले चाहिँ पछ्यौरो ओढेर चाहिँ गीत गाएँ, रातभरि गाएँ, केटा पुरा छिल्लिएर गएको छ मसँग होइन, पुरा तथा नाम भनिरहेको छ, उसले भन्नुपर्ने सबै भ्याइसकेको छ होइन, म सहँदै गइरहेको छु पुरा चाहिँ म चाहिँ प्रतिकार गर्न सक्ने अवस्थामा थिइनँ। त्यस्तो अवस्थामा पनि मैले पछि भोलिपल्ट बिहान कुखुराको भाले बासेपछि अलि रिमरिम उज्यालो हुन थाल्यो। अनि त्यहाँबाट त यो कुन चाहिँले भन्ने रहेछ, यो त केटा मान्छे हो भनेर, अनि त्यो केटा चाहिँ टाप। अनि पछि बुझ्दै जाँदाखेरि आफ्नै आफन्त पर्ने दाइ रहेछन् होइन, अङ्कल पर्ने रहेछ। मैले पछि एकदम जिस्याउनु भयो सबैले, अत्तिकै यादहरू छन् त्यस्तै, त्योभन्दा त सयौँ गुणा बढी चाहिँ खुबी बहिनीसँग छ। त्यही हो, मैले एउटा हामीले भनौँ, हामीले आएर पछिल्लो समयमा आएर यो सबै सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ, मिडियाकर्मी साथीहरूलाई, किसन दाईलाई। यसरी प्रतिभा खोज्ने काम कमै मिडियाले गर्नुहुन्छ होइन, कमै मिडियाले गर्नुहुन्छ। जस्तै अघि किसन दाईले भनिसक्नुभयो, यही नानीको नाममा पनि विकृति आउन सक्छ, जस्तै अब टाइटल एउटा राखे पनि आउन सक्ला होइन, त्यस्तोबाट तपाईँ हामीले जोगाउनुपर्छ। जे होस् तपाईँहरूको हातमा राम्रो फुल परेको छ, त्यो फुललाई राम्रोसँग स्याहार्नु होला।
धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you very much.
के छ र?
मैले सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो दसैँ तिहारको एकमुष्ट शुभकामना भन्न चाहन्छु र जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँहरूलाई सबैलाई मेरो शुभकामना। एउटा गीत यहाँहरूलाई दसैँ सम्बन्धी शुभकामना दिन चाहन्छु, यहाँहरूको विशेष अनुरोधलाई गर्न सकिनँ। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, ओ 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल, ओ कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल। दसैँ आयो ओ दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। यही नै हो यहाँहरूलाई। सरी सरी, त्यो बेलाको आवाज भनेको मैले, अहिलेको होइन बहिनी। Sorry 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 sorry.